सम्पूर्ण मित्रहरू, गुड मर्निङ, शुभ बिहानी भन्न चाहन्छु। अब म ड्युटीमा हिँड्न लागेँ। ठ्याक्कै अहिले चाहिँ गेटको चाबी, बत्ती निभाउँ। चाबी राख्नु पर्यो। बिजी बिजी नै हुन्छ। ठ्याक्कै अहिले 4 बजेर 27 मिनट गयो। अब ड्युटीतिर हिँड्ने। बिहानदेखि बिजी बिजी नै हुन्छु। दिउँसो 2 बजेसम्म। दुईजना चौकीदार यहाँ खडा छन्, आउँ बोक्छन् यिनीहरू बाटोमा। तपाईहरुको दिनचर्या कस्तो छ? मेरो त यस्तो छ है मित्रहरू, बिहानै उठ्यो, हिँड्यो, काम गर्ने कम्पनीमा पनि काम गर्ने वातावरण रमाइलै छ। राम्रो नराम्रो त गाइस आफू गुना हो, सबैसँग राम्रो गऱ्यो भने राम्रो हुन्छ। सरल छ जिन्दगी। के छ तपाईहरुको गाइजहरू? मेरो चाहिँ यस्तै छ है। काठमाडौँको बसाइ, काम त 8 घन्टाको हो, 8 घन्टासम्म नन स्टपै चल्नुपर्छ। म चाहिँ हिँड्दैछु। गाइजहरू, नेपालमा बसेर खासै प्रगति नहुँदो रहेछ है। आफूले विचार आफूले भोगेको कुरा। यदि कमाउनुहुन्छ त्यस्तो खालको कमाउने नै सोच छ भने नेपालमा बसेर कमाइन्न साथीहरू, विदेशमै जानुपर्ने रहेछ। अलिकति आफू चाहिँ कमाउने सोच नभएर भनौँ, त्यो त नभनौँ, सन्तोकी परेकोले विदेश गइएन। कमाइ यहाँ पनि छैन। अब खानामा पनि त्यस्तो समस्या छैन भन्दा नि हुन्छ। गाइसहरू विदेशी जानुपर्ने रहेछ है, विदेश जानुहोस् है।
बाहिर
ल मर्निङ वाकमा हिँड्ने आमाहरू कति चाँडो हिँड्ने। अब उमेर ढल्दै गएपछि सायद निन्द्रा पनि नलाग्ने होला। नेपालमा बसेर काम रहन्छ है गाइसहरू, विदेश जानुहोस् है, विदेश जानुहोस्। अब हाम्रो देशमा न सिस्टम छ, न सिस्टमको कार्यान्वयन हुन्छ, न त नीति नियम समान छ। आफ्ना अनुकूलको नीति नियम बनाउँछन्। सरकारबाट खासै राम्रो सहयोग पनि हुन्न है। हुन त हाम्रो गरिब राष्ट्र, त्यसै नै अनुदानबाट चलेको देश, के नै हुन्छ र है। म बिहानै 4:30 बजे, ढिलोमा म 4:35 हिँड्छु। अब पब्लिक गाडी पाइन्न भन्दाखेरि काठमाडौँ ठाउँमा बसेर पनि पब्लिक भेहिकल पाइन्न भन्दाखेरि अनौठो लाग्ला साथी मित्रहरू, के गर्नु। अब आफ्नो सवारी साधन छैन। अब आफ्नो रुमबाट चाहिँ केही 8-10 मिनट हिँडेपछि पब्लिक भेहिकल पाइन्छ, तर आफ्नो काम गर्ने जाने ठाउँ कम्पनीसम्मको रुट चाहिँ गाडी नै पाइन्न कि, पब्लिक भेहिकलै मिल्दैन कि। यस्तो छ। आज जेठको 1 गते, गर्मी महिना लामो दिन परेकोले है बिहान चाँडै उज्यालो खसिहाल्छ। अब उज्यालो उज्यालो हुन लागिसकिहाल्यो। ल यिनीहरू कसैले बिस्कुट कसैले के दिएर बसेका हुन्छन् बिचरा। कोही बेला साह्रै भोक लागेको हुँदा झम्टिन्छन्। एउटा अनुभव नि, कुकुरले झम्ट्यो भनेर ऊप्रति पनि फेरि उसलाई कुट्न खोज्नु, उसलाई हिर्काउन खोज्यो भने अझ त्यो कुकुर चाहिँ बिच्केर भोलिदेखि यस्तो आवाज गर्छ कि 100 मिटर परबाट आएको पनि थाहा पाउँछ। यो आयो भन्ने ठाने थाहा पाएर होला भुक्न सुरु गर्छ। बरु यी जो झम्टिन्छन्, जुन जुन कुकुर झम्टिन्छन् यिनीहरूले चाहिँ बरु फकायो भने, होइन, अब कुनै नाम दिएर बोलायो भने चुप लाग चुप लाग चुप लाग भनेर फकायो भने यस्तो लुटुपुटु लुटुपुटु गर्छ, भोलिदेखि भुक्दैन। यी कुकुरहरूको पनि आफ्नो एरिया हुँदो रहेछ। यो एरियाबाट अर्को एरियामा, आफ्नो एरियाबाट अर्काको एरियामा पुग्यो भने त्यो अर्को एरियाको कुकुरहरूले यस्तो झम्टिन्छन्, यस्तो फाइट खेल्छन्, ज्यानै जाने गरी झगडा गर्छन्, टोकाटोक। ल मानिसहरू फटाफट फटाफट निक्लेर हिँड्न सुरु गरिसके। अलि भिडियो बनाउन हिँडेको अलि ढिला हिँड्यो। यो गतिले चाहिँ फेरि टाइममा पुग्न सकिन्न। काम गर्ने ठाउँमा पनि केही समय 20-25 मिनट छिटो पुग्यो भने काम अलिक सहज हुन्छ। गाइजहरू, तपाईँहरू पनि कुनै कम्पनी कुनै काम गर्ने ठाउँमा 15-20 मिनट अगाडि पुग्नुभयो भने काम गर्ने हावरमा चाहिँ कामको आफूलाई काम गर्न सहज हुन्छ है मित्रहरू। किनभने ठ्याक्कै त्यही ड्युटीमा पुग्यो भने अब ड्रेस चेन्ज गर्नै पर्यो, अब काम गर्ने इक्विपमेन्टहरू रेडी गर्नु पर्यो। ती अब आफ्नो ड्रेस फेर्दा इक्विपमेन्टहरू चेन्ज गर्दा टाइम लाग्छ। त्यो टाइमसम्म समय घर्किसकेको हुन्छ। ठिक्क टाइममा केही समय अगाडि पुग्यो भने ठिक्क समयमा काम सुचारू गर्न सकिन्छ, आफूलाई सहज हुन्छ है मित्रहरू। यो जेठ 2 गतेको शुभ बिहानीमा सम्पूर्ण मित्रहरूलाई गुड मर्निङ भन्न चाहन्छु। सबैमा सुखद रहोस्, सबैको प्रगति होस्। मैले यो भिडियो कोठादेखि को समयदेखि मैले भिडियो बनाएको हुँ। यहाँसम्म आइपुग्दा 15 मिनटको समय खर्च भयो होला। मैले पब्लिक भ्याकिल पाउने यहीँ नै हो। यसलाई भन्छ मित्र पार्क। यता चालो, यता सानो गौचरण, कालो पुलको बाटो यो भयो, यता गौशाला भयो। अब यहाँ नै कुरेर बस्नुपर्छ। यहाँ नै कुरेर बस्यो नि यतिखेर गाडी आउन्न। 6 बजे, लगभग 6 बजे मात्रै पाइन्छ, तर मेरो ड्युटी चाहिँ सुरु 6 बजे हुन्छ। त्यो भएर म चाहिँ मेरो काम गर्ने कम्पनीसम्म चाहिँ यो बाटो चाहिँ म हिँडेर तय गर्छु। लगभग म 6 बज्नुलाई 30-35 मिनट बाँकी हुँदा पुग्छु र मलाई काम गर्न पनि सजिलो हुन्छ। सम्पूर्ण साथीहरू पनि केही समय अगावै पुग्छन्। काम गर्ने ठाउँ पनि रमाइलो छ। मैले काम गर्ने चाहिँ मित्रहरू होटल हो है, होटलमा गर्छु। अब मैले जागिर गरेको नि धेरै समय भयो। सुरुमा कतै जागिर खाइनँ, कुनै केही जागिर खाइनँ। सुरुको जागिर पनि त्यही होटल भयो, अन्त पनि त्यही होटल होला जस्तो छ है मित्रहरू। जागिर खाएको अन्त अनुभव छैन। अब काठमाडौँमा आइयो, सुरुमा जागिरको लागि धेरै भौतारियो। हामी उपत्यका बाहिरबाट काठमाडौँ प्रवेश गर्ने अधिकांश मित्रहरूको पनि यस्तै अनुभव होला। म मेरो समयमा चाहिँ अब गाउँ रिमोट एरियामा उच्च शिक्षा 10सम्म त पढाइ हुन्थ्यो, एसएलसी भनिन्थ्यो। उच्च शिक्षा चाहिँ हाम्रो गाउँघरमा थिएन। अब हामी गाउँ पहाडमा हुर्केको मान्छेको हाम्रो आय स्रोत आम्दानीले चाहिँ काठमाडौँमा आएर कोठा भाडा लिएर रासन पानी किनेर खाएर चाहिँ हामीले पढ्न नसकिने रहेछ। सुरुमा काठमाडौँ प्रवेश गर्ने बित्तिकै समस्या के आउँदो रहेछ भने बस्ने बास र खानपिनको समस्या आउँदो रहेछ। अब गाउँघरमा केही आम्दानी हुन्न, अनि यहाँ काठमाडौँमा के भाडा तिर्ने, के खाने, सुरुको समस्या त्यहाँ आउँदो रहेछ। अनि आफ्नो जुन उद्देश्य बोकेर आइन्छ नि, म अब यो कलेज पढ्छु, ऊ कलेज पढ्छु, राम्रै उच्च शिक्षा हासिल गर्छु, देशप्रति केही गर्छु, मेरो परिवारप्रति केही गर्छु, मेरो आफ्नो लाइफलाई चाहिँ राम्रो सेटल गर्छु भन्ने उद्देश्य बोकेर आइन्छ। तर यहाँ आएपछि अब आफन्त कहाँ बस्न पनि अब कुन को खोज्नु है, अब त्यस्तै हो। अब आफन्त भन्ने बित्तिकै अब सुरुको फेजमा सबैलाई त्यस्तै हो है। अनि अब पढाइको गतिलाई पनि अगाडि लान नसकिने वातावरण सिर्जना हुने, त्यही भएर अब सबै मनमा भएका कुण्ठाहरू मनमै राख्नुपर्ने हुने रहेछ। त्यसैले त भन्छन् नि, मनको कुरा मनमै रह्यो। अब राख्नुपर्ने हुँदो रहेछ है मित्रहरू। यो कहानी सुनाएर अर्काले सुनेर आफ्नो पूर्ति हुन्न, तैपनि यसो सेयर गरेँ। फेरि अचम्म मान्नु होला नि, अचम्म नमान्नुहोस् है। लाइफ सरल छ, रमाइलो छ, केही छैन। आज कमाउनुहोस्, आजलाई हो। कसैले चाहिँ तपाईँको थुपारेर पाउनेवाला केही पनि छैन। हाम्रो नेपालीमा कथन छ नि मित्रहरू, बाउले कमाएको सम्पत्तिले छोरालाई पुग्दैन रे। बाउले जति कमाउँ त्यो कमाएको धन सम्पत्तिले छोरालाई उसलाई पनि यस्तो उत्सुकता जाग्छ कि बाउले भन्दा मैले पनि बढी कमाउँ। ऊ पनि त्यसै गरी उसको आफ्नो रफ्तारमा हिँड्छ। अब जानुपर्ने हुन्छ, हाम्रो त्यो प्रकृति नै हो। त्यसैले साथीहरू, रमाइलोकै लागि पनि म त भिडियो बनाउँदै हिँडेको छु, हेरिदिनु होला। अब युट्युब च्यानल नयाँ नयाँ बनाएको छु, मैले पैसा पाउला कमाउला भन्ने हैसियतले होइन, एउटा रमाइलो भनौँ अब के भनौँ, आफ्नो मेरो इच्छाको लागि होइन, रमाइलोको लागि पनि बनायो भन्दा हुन्छ। यो भिडियो हेरिदिनु होला, चित्त बुझे मन परे लाइक पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। अब साथीहरूसँग गफ गर्दै हिँडेको, बाटो त निकै पो तय गरेँ त। अहिले चाहिँ म सिफलको ओह्रालो ओर्लाउँदैछु, यता मित्रपाडा हुँदै आउने हो। ल है साथीहरू, आजलाई यति नै, गुड बाई भन्न चाहन्छु। तपाईँहरूको समय राम्रो बितोस्, शुभ रहोस् है त। धन्यवाद, बाई बाई।